जेसिसले स्वतन्त्र नागरिक समाजसँग समन्वय गरेर धरान उपमहानगरपालिकाको वडा नम्बर 3 मा यो डाक्टर महाबिर पुनको पुस्तक बिक्री वितरण कार्यक्रम राखेको थियो। यो घुम्ती पुस्तक बिक्री वितरण कार्यक्रममा अहिले 54 थान होइन 55 थान पुस्तक बिक्री भएको छ र सो पैसा प्रत्यक्ष रूपबाट 41,250 रुपियाँ हाम्रो अध्यक्ष विदुर थापाबाट आयुष शाक्यज्यू र आइटिपी सहितको उपस्थितिमा हस्तान्तरण भइरहेको छ।
ओहो हस्। भने यहाँ पुस्तक बेच्दै थियौँ साथी हो, ठ्याक्कै मेयर साहबहरू पनि यहाँ आइपुग्नु भएछ। ल आज यहाँनिर पो भेला भयो त। ल ओहो ल खुसी लाग्यो, मेयर साहब पनि आइपुग्नु भएछ यहाँ किताब बेच्दा बेच्दै। बिहानको समय हामी यहाँ थियौँ, यहाँ दाजु र यहाँ भेट भयो। ल अचानक। ल हाम्रो आज चाहिँ धरान के हो उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय राष्ट्रिय प्रजातन्त्र दिवस 2081 प्रभात फेरी पो रहेछ त हौ। ल यसरी धरान उपमहानगरपालिकाको प्रभात फेरी हुँदै गर्दाखेरि ट्याक्राकै यहाँ आइपुगेछ। ल दाजु यस्तो पनि आइपुगेछ नि त यहाँ त, हाम्रो आज प्रभात फेरीमा आइपुग्नु भएको छ। ल ल एकछिन माइक पो यता युज हुने भएछ त। Thank you दाजु। अब तोकमा पनि कति हो भने अचम्मै लागिरहेछ ल दाजु, अचम्मै त के अब दाइलाई के अचम्मै, तर जस युनिक लागिरहेको त लाग्दैन, तर जस
मलाई त केही लागेन, त्यो देख्ने मान्छेहरूलाई अचम्म लाग्यो।
अचम्मै यताबाट जाउँ। ल है साथीहरू, लाग्यो अब हाम्रो जेसिसको।
कतिवटा गयो यहाँ
ल साथीहरू, ल लाग्यो साथीहरू, चिनिया चोक धरान 3तिर।
यो?
उहाँ अहिले पुस्तक बेच्नु मात्रै हिँडिरहनु भएको छैन वास्तवमा। आज उहाँ चाहिँ एउटा प्रतिभाको खोजीमा पनि हुनुहुन्छ। यस्ता प्रतिभाहरू जसले आज धेरै दुःख पाएका छन् नेपालमा, आज आफ्नो इनोभेसन गर्ने, आफ्नो तपाईँको चाहिँ आविष्कार गर्ने, आफूसँग भएको प्रतिभालाई ठाउँ नपाएर यति धेरै दुःख पाएका छन्। ती दुःख पाएका व्यक्तिहरूलाई आज उहाँले जुन प्लेटफर्म दिनुभएको छ, राष्ट्रिय आविष्कार केन्द्र तपाईँको चाहिँ स्थापना गरेर अनि हाम्रो कृषि व्यवसायमा आबद्ध कृषक दाजुभाइ दिदीबहिनीहरूको लागि उहाँले जुन प्रकारको सक्रियता देखाइरहनु भएको छ त्यो अतुलनीय छ र यो अतुलनीय काममा हामी पनि सहभागी भयौँ।
धन्यवाद समीरजी।
हजुर
धरान जेसिस वर्ष 2025 को अध्यक्ष म विदुर थापा।
हजुर।
हामी धरान जेसिस अहिले 50 वर्षमा पुगेको छ। स्वर्ण जयन्ती हामीले मनाउने क्रममा रहेका छौँ। वर्षभरि नै हामी स्वर्ण जयन्तीका विभिन्न कार्यक्रमहरू गरेर मनाउने गरेका छौँ। त्यसै गरी हामी आज अत्यन्तै खुसी छौँ। डाक्टर महाबिर पुन हामी साथमा हुनुहुन्छ। उहाँको एउटा अभियानमा पनि हामी सरिक हुन पाएका छौँ। यसमा हामी अत्यन्तै खुसी छौँ। यसको लागि सहजीकरण गरिदिनु भएको छ स्वतन्त्र नागरिक समाज अभियानका संयोजक समीर तामाङज्यूले। यहाँलाई धेरै धेरै धन्यवाद आजको यो उपस्थितिको लागि, यो कार्यक्रम गर्ने मौका दिनुभएकोमा। र सम्पूर्ण जेसिस महानुभाव, जेसिस सदस्यहरूलाई म आह्वान पनि गर्न चाहन्छु, यो अभियानमा हामीले जोडिएर राष्ट्र निर्माणका लागि वीरगञ्ज स्थित कृषि
जेसिसका साथीहरू भनेको सबै युवाहरू हो, सबै युवाहरू हो। बुढो भएको मान्छेले अब यहाँ स्थान पाउँदैन, थाहा छ। अनि जेसिसको उद्देश्य भनेको समाज सेवा गर्ने हो। जेसिसको उद्देश्य समाज सेवा हो, युवाहरूलाई चाहिँ जागरुक बनाउने हो। यो कुरा मलाई थाहा छ। यो अहिलेको अभियान पनि ठ्याक्कै एकदम 100% त्यही हो। यो किताब बेचेर कारखाना चलाएर हामी उद्योगपति हुने होइन। यो कारखाना चलाउन समाज सेवाको लागि हो। यो कारखाना चलाउने।
भने यहाँ पुस्तक बेच्दै थियौँ साथी हो, ठ्याक्कै मेयर साहबहरू पनि यहाँ आइपुग्नु भएछ। ल आज यहाँनिर पो भेला भयो त। ल ओहो ल खुसी लाग्यो, मेयर साहब पनि आइपुग्नु भएछ यहाँ किताब बेच्दा बेच्दै। बिहानको समय हामी यहाँ थियौँ, यहाँ दाजु र यहाँ भेट भयो। ल अचानक। ल हाम्रो आज चाहिँ धरान के हो उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय राष्ट्रिय प्रजातन्त्र दिवस 2081 प्रभात फेरी पो रहेछ त हौ। ल यसरी धरान उपमहानगरपालिकाको प्रभात फेरी हुँदै गर्दाखेरि ट्याक्राकै यहाँ आइपुगेछ। ल दाजु यस्तो पनि आइपुगेछ नि त यहाँ त, हाम्रो आज प्रभात फेरीमा आइपुग्नु भएको छ। ल।
ल एकछिन माइक पो यता युज हुने भएछ त। ल अब यसरी यहाँनिर अचानक यहाँ हामी त किताब बेच्दै थियौँ साथीहरू। लु नमस्कार, र ठ्याक्कै भेट भयो। लु हाम्रो सिङ्गम हाम्रो, लु नमस्कार। तपाईँको त लाखौँ लाखपति हो, 1 मिलियन पुग्ला जस्तो छ है अब। ल यसरी भानु चाहिँ भने यता अर्को कार्यक्रम छ, त्यही भएर हामी चाहिँ निस्क्यौँ साथीहरू। ल हाम्रो माइकहरू आइसक्यो होइन, ल ल जाउँ हामी अब रहेछ त नि, त्यही भएर अब त्यही त नि माइक साइक लिएर आइपुगिहाल्नुभएछ मेरो सापहरू त। मेरो साप देख्नु भएन? ल दाजु यहीँ हुनुहुँदो रहेछ भन्दै हुन्थ्यो तपाईँ छकै। ल निस्किनु भयो, दाइ त यहीँ हुनुहुँदो रहेछ भन्दै हुन्थ्यो।
ए
अनि अब प्रजातन्त्र दिवस नगरपालिकाको अब गर्नु पऱ्यो नि त। ल ओहो ए बुक चाहिहाल्यो हजुर।
बुक चाहियो अरे है।
कहाँबाट आउनुभयो तपाईँहरू हजुर? इटरीबाट। आज इटरीबाट थुप्रैजना आउनुभयो त हौ। कहाँबाट हेर्नुभयो तपाईँ, थाहा पाउनुभयो हौ? ल इटरीबाट यहाँ पुस्तक लिन आइपुग्नु भएछ, यहाँनिर हुनुहुन्छ, हामी यहाँ छौँ। लु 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 के गर्नु, पुस्तक बिक्री गर्न भ्याइ नभ्याइ छ। ल प्रजातन्त्र दिवस आज हुँदा हुँदै यसरी भिडियो पनि बन्दैछ साथीहरू। अब हामी भने तपाईँको जेसिसको कार्यक्रम धरान 3 को निमन्त्रणालाई स्वीकार्दै जाँदैछौँ साथीहरू। दाजु अब
तोकमै बुढो।
तोकमा पनि कति हो अनि अचम्मै लागिरहेछ ल दाजु। अचम्मै त के अब दाइलाई के अचम्मै, तर जेस युनिक लागिरहेको त लागेन, तर जेस
मलाई त केही लागेन, त्यो देख्ने मान्छेहरूलाई अचम्म लाग्यो।
अचम्मै यताबाट जाउँ। ल है साथीहरू, लाग्यो अब हाम्रो जेसिसको।
कतिवटा गयो यहाँ?
ल साथीहरू, ल लाग्यो साथीहरू, चिनिया चोक धरान 3तिर।
यो
यहाँ यसरी स्वागत गर्नलाई हाम्रो जेसिसका साथीहरू ढ्याक्कै।
बाटैमा रहेछ त साथीहरू चाहिँ।
लु हामी आइपुग्यौँ है अब चाहिँ। ल आमामामामामामा, ल ल सबैलाई नमस्कार। ल सरहरू सबै, ल नमस्कार है सरहरू, नमस्कार सबैलाई।
अब हाम्रो यस स्थानमा आइसक्नुभयो, उहाँलाई ताली बजाएर स्वागत गरौँ सबैले।
ल खुसी लाग्यो।
डाक्टर महावीर पुन, नेपालको
ल ल नमस्कार सबैजनालाई।
सञ्चालक संस्थापक अहिले
अहो ल नमस्ते नमस्ते है नमस्ते सबैजनालाई नमस्ते।
नेपाल आविष्कार केन्द्रको संस्थापक हुनुहुन्छ उहाँ। हाम्रो सामु आइसक्नु भएको छ। धरान जेसिसले आयोजना गरेको समाजले समन्वय गरेको यस कार्यक्रममा आज हामी समक्ष यस धरान वडा नम्बर 3 चिनिया चोक स्थित यस स्थानमा आइपुग्नु भएको छ। यस समुदायका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बुद्धिजीवी, व्यवसायी साथीहरू, तपाईँहरू पनि यस कार्यक्रममा सहभागी भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
ल अब जेसिसको कार्यक्रम आज हामी छौँ धरान 3
डाक्टर महावीर पुनसँग धरान जेसिस।
लागिरहेछौँ। ल यहाँ हाम्रो एटेन्डेन्स पनि गर्नुपर्ने अवस्था। के साइन कि यहाँ हो? Thank you. ल ए धन्यवाद।
ए समझ
ल ल
भाइ शुभम।
आज चाहिँ जे साह्रै मजाले कार्यक्रम गर्नु आएर सारेर।
विशेष कार्यक्रम उपस्थित सम्पूर्णलाई चाहन्छु। म कार्यक्रमको आसन ग्रहण गरिदिनुको निमित्त धरान जेसिस वर्ष 2025 का अध्यक्ष जेसी विदुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको निमित्त म धरान जेसिस वर्ष 2025 की आइपिपी जेसी आयुष्मा शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनुको निमित्त स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रम संयोजक जेसी रिमा थापा मगरज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध व्यक्त गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमका विशेष अतिथि नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष विद्या शाक्यज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
नमस्ते।
त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख आकर्षण डाक्टर महाबिर पुनज्यूलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई सामूहिक राष्ट्रगानमा सरिक भइदिन अनुरोध गर्दछु।
फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ झुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अग्रगामी प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कार्यक्रममा अगाडि बढाउने क्रममा आस्था पाठ रहेको छ र यस आस्था पाठमा सरिक भइदिनु सम्पूर्णलाई अनुरोध गर्दै यस आस्था पाठ सहज गरिदिन म जेसी सुरक्षा रक्षाज्यूलाई अनुरोध गर्दछु।
कि ईश्वरमा आस्था मनुष्य जीवनमा सार्थकता एवं उद्देश्य प्रदान गर्दछ। कि मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ। कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ। कि शासन व्यक्तिको होइन, विधिको हुनुपर्दछ। कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ। कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो।
धरान जेसिस कार्यक्रममा हामीमा धरान जेसिसका पूर्व अध्यक्ष सुन्दर श्रेष्ठज्यूको उपस्थिति रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी धरान जेसिसका पूर्व अध्यक्ष मुकुन्द कायस्थज्यूको उपस्थिति रहेको छ। म उहाँलाई पनि यस कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामी माझ धरान जेसिसका पूर्व अध्यक्ष जेसी मोहन श्रेष्ठज्यूको उपस्थिति रहेको छ। म उहाँलाई पनि यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै हामी माझ धरान जेसिसका पूर्व अध्यक्ष जेसी विष्णु बरालज्यूको उपस्थिति रहेको छ। म उहाँलाई पनि यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै हामी माझ धरान जेसिसका पूर्व अध्यक्ष सिनियर प्रेमराज शाक्यज्यूको उपस्थिति रहेको छ। म उहाँलाई पनि यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामी माझ धरान जिल्ला जेसिस त्यसै गरी धरान जेसिसका पूर्व अध्यक्ष जेसी मणिराज अधिकारीज्यूको उपस्थिति रहेको छ। म उहाँलाई पनि स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। हामी माझ धरान जेसिस वर्ष 2025का एडभाइजरी प्रेसिडेन्ट धरान जेसिसका पूर्व अध्यक्ष जेसी प्रदीप श्रेष्ठज्यूको उपस्थिति रहेको छ। म उहाँलाई पनि यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। हामी माझ धरान जुनियर जेसिस वर्ष 2025का अध्यक्ष जेसी प्रदोष अधिकारीज्यू आउनुभएको छ। उहाँलाई पनि यस कार्यक्रममा स्वागत र परिचय व्यक्त गर्न चाहन्छु। यस उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै आफ्नो स्वागत तथा कार्यक्रमलाई प्रकाश पारिदिनु हुने निमित्त आफ्नो मन्तव्य राखिदिनु हुन म जेसी विनोद थापाज्यूलाई अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका सञ्चालक धरान जेसी वर्ष 2025का महासचिव जेसी शुभम शाक्यज्यू, डाइसमा आसीन समाजसेवी वैज्ञानिक डाक्टर महाबिर पुनज्यू, त्यसै गरी स्वतन्त्र नागरिक समाजका संयोजक समीर तामाङज्यू, धरान उपमहानगरपालिका वडा नम्बर 3 का वडा प्रमुख विद्या शाक्यज्यू, त्यसै गरी धरान जेसी वर्ष 2025का आइपिपीज्यू, त्यसै गरी सम्पूर्ण भूपू अध्यक्षज्यूहरू, पदाधिकारी, सदस्यज्यूहरू तथा जुनियर जेसिस लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म धरान जेसिस वर्ष 2025को अध्यक्ष जेसी विद्युत थापाको तर्फबाट जेसिसमा अभिवादन टक्राउन चाहन्छु। आज व्यक्तित्व हुनुहुन्छ राष्ट्रले नै गर्व गर्ने अन्तर्राष्ट्रिय स्तरमा नाम कमाइसक्नुभएका म्याग्सेसे पुरस्कार विजेता समाजसेवी राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख डाक्टर महाबिर पुनज्यू हामीमाझ हुनुहुन्छ। हामी पनि सहयोगी बन्न लागि यो कार्यक्रम आयोजना गरेका छौँ। उपस्थित महानुभावहरूले यस कार्यमा सरिक भइदिन म आग्रह गर्दै।
यहाँहरूको उपस्थितिप्रति हार्दिक धन्यवाद टक्राउँदै मेरो अध्यक्ष भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय जेसिस।
र कार्यक्रममा म पुनः स्वागत सम्मानलाई जोड्न चाहेँ। हामीमा धरान जेसिसका पूर्व अध्यक्ष समीर शाक्यजीको उपस्थिति रहेको छ। म उहाँलाई स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीमा धरान जेसिसका प्रथम महिला भाउजू गीता गौतमज्यूको उपस्थिति रहेको छ। म उहाँलाई पनि स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी म धरान जुनियर जेसिसका आइपिपी जुनियर पेशी कालीगौडाज्यूको उपस्थिति रहेको छ। म उहाँलाई पनि स्वागत र परिचय गराउन चाहन्छु। त्यसै अब क्रममा भने म धरान स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूलाई आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दछु।
धन्यवाद आजका कार्यक्रम सञ्चालकज्यू डाक्टर महाबिर पुनज्यूसँग धरान जेसिस मिति 2081 फागुन 7 गते बुधबार यस चिनिया चोकमा कार्यक्रमका प्रमुख अतिथि डाक्टर महाबिर पुनजी, साथै यस कार्यक्रमका सभापति र विभिन्न सङ्घ संस्था र जेसिसका सम्पूर्ण पदाधिकारीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, निवर्तमान पदाधिकारीज्यूहरू, साथै सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, साथै यो मेरो आवाज सुनिरहनु हुने तमाम दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई एकसाथ नमस्कार, अभिवादन। र आज चाहिँ धेरै कुराहरू म गर्न चाहन्न, किनभने डाक्टर साहबले अहिले धेरै कुराहरू गर्नुहुनेछ। म चाहिँ यति मात्रै भन्न चाहन्छु, यो पुस्तक अहिले धरानमा धरानकै सर्वाधिक पुस्तक बिक्री नगरको अहिले रेकर्ड राखिरहेको छ। धरानले जुन प्रकारको एक प्रकारको भनौँ न सक्रियता धरानवासीको चेतनाको विकासको लागि धरानी जनताले देखाएको देशप्रतिको माया, देशप्रति मेरो पनि सहभागी हुनुपर्छ भन्ने एक प्रकारको चेतनालाई सलाम छ। र म के भन्न चाहेँ भने अब धेरै कुराहरू तपाईँले डाक्टर साहबबाट सुन्नुहुनेछ। मैले यसमा चाहिँ एउटा चिज चाहिँ मलाई उहाँसँग हिँडिरहँदा धेरै मनमा एकदमै भनौँ न एक प्रकारले मनमा लागेको कुरा चाहिँ के छ भने उहाँ यो पुस्तक बेच्नु मात्रै हिँडिरहनु भएको छैन। वास्तवमा आज उहाँ चाहिँ एउटा प्रतिभाको खोजीमा पनि हुनुहुन्छ। यस्ता प्रतिभाहरू जसले आज धेरै दुःख पाएका छन् नेपालमा, आज आफ्नो इनोभेसन गर्ने, आफ्नो तपाईँको चाहिँ आविष्कार गर्ने, आफूसँग भएको प्रतिभालाई ठाउँमा पाएर यति धेरै दुःख पाएका छन्। ती दुःख पाएका व्यक्तिहरूलाई आज उहाँले जुन प्लेटफर्म दिनुभएको छ, राष्ट्रिय आविष्कार केन्द्र तपाईँको चाहिँ स्थापना गरेर अनि हाम्रो कृषि व्यवसायमा आबद्ध कृषक दाजुभाइ दिदीबहिनीहरूको लागि उहाँले जुन प्रकारको सक्रियता देखाइरहनु भएको छ त्यो अतुलनीय छ। र यो अतुलनीय काममा हामी पनि सहभागी भइरहेका छौँ धरान नगरवासी सबैजना। त्यस कारणले गर्दाखेरि त्यो प्रतिभालाई उहाँले रोक्न खोजिरहनु भएको छ। आज एउटा प्रतिभा भएका व्यक्तिलाई आज विदेश पलायन हुनु भनेको मलाई लाग्छ दसौँ हजार युवाहरू, दसौँ हजार नेपालीहरू विदेशीमा जाँदै हुन्छन्। किनभने एउटा व्यक्तिले यदि राम्रो कुरा आविष्कार गर्यो भने हजारौँ मान्छेले रोजगार पाउँछन्। त्यो चिजलाई रोक्न अब हाम्रो नेपाल सरकार जस्तो अब जुन सरकारी निकायहरूमा त्यो कुराहरू हुन सक्दैन। उहाँले आफ्नो व्यक्तिगत तर्फबाट यति धेरै जनताको साथ र समर्थन लिएर गरिरहनु भएको छ। उहाँलाई हामीले साथ दिनुपर्छ। सबैजनाले साथ दिनको लागि पनि म अनुरोध गर्न चाहँदै मेरो छोटो मन्तव्य म यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद समीर दाई। र कार्यक्रममा अब भने धरान त्यसै गरी 50औँ वर्षको स्टिकर विमोचन कार्यक्रम रहेको हुनाले म अध्यक्षज्यू त्यसै गरी महाबिर पुनज्यूलाई स्टिकर विमोचन गरिदिनु अनुरोध गर्दछु।
ए खै यहाँ यसो खिच्नुहोस् न।
म सम्पूर्णलाई यो लोगोलाई सुल्टो पारेर अनावरण गरिदिन अनुरोध गर्दछु।
धरान जेसिसको यो हाम्रो 50औं वर्ष पुगेको यो लोगो रहेको कुरा म सम्पूर्ण जानकारी गराउन चाहन्छु।
यहीँ बसेर
अगाडि आफ्नो मन्तव्य राखिदिनु अनुरोध गर्दछु।
धन्यवाद। धरान जेसिसका सम्पूर्ण र यो बाटोमा उभिएर हेर्नुभएका अरू भटुवाहरूलाई आज तपाईँहरूले मलाई यहाँ बोलाएर कार्यक्रम राख्नुभयो, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। र आजको उद्देश्यको बारेमा यहाँ चाहिँ म यहाँ किन धरानमा छु भन्ने उद्देश्यको बारेमा तपाईँहरूलाई पहिलेदेखि नै थाहा छ होला, पक्कै पनि थाहा छ, किनभने म धरानमा आएको पनि आज 13 दिन भयो। 13 दिनसम्म बाटोमा, चोकमा, भानु चोकमा अनि स्कुल विद्यालयहरूमा, अफिसहरूमा गएर चाहिँ यो किताब, मेरो आफ्नो आत्मकथाको किताब बेचिरहेको छु। र यो किताब बेचेर वीरगन्जको कृषि औजार कारखाना सञ्चालन गर्ने भन्ने कुरा त तपाईँहरूलाई थाहा छँदैछ। अब वीरगन्जको कृषि औजार कारखाना मेरो कारखाना होइन भन्ने पनि थाहा छ, यो सरकारको कारखाना हो। र अब कतिलाई के थाहा छैन भने यो कारखाना कति वर्ष बन्द भएको हो भन्ने पनि अलि थाहा छैन, किनभने यो कारखाना बन्द भएको पनि 30 वर्ष भइसक्यो। 30 वर्षभन्दा पछिको मान्छेहरूलाई त यो कारखानाको बारेमा केही थाहा छैन। त्यसैले यो कारखाना जो छ सरकारको कारखाना, एउटा अनौठो परिस्थितिमा चाहिँ हामीले, मैले मात्र नभइकन हामी सारा नेपाली मिलेर चलाउनु पर्ने स्थिति आएको छ। चलाएर देखाइदिउँ र एउटा चाहिँ राम्रो एउटा सन्देश जाओस् भन्ने चाहन्छु। सन्देश चाहिँ के हो भने जनता मिले पनि, जनता मिलेर सानो सानो सहयोग सङ्कलन गरेर पनि त्यो 30 वर्षसम्म बन्द भएको कारखाना चल्न सक्दो रहेछ त भन्ने कुरा चाहिँ एउटा उदाहरण देखाउँ सबै जनता मिलेर भनेर यो अभियान चाहिँ चालेको हो। अभियान चाल्दै आएर चालेको चाहिँ अहिले आज चाहिँ 332 दिन भयो। 332 दिनमा उहाँ पश्चिम महाकालीबाट यहाँसम्म आइपुग्यो र 40वटा जिल्लामा किताब बेचिसकेर यो सुनसरी चाहिँ 41औँ जिल्ला भयो र अब 37वटा जिल्लामा किताब बेच्नु बाँकी छ। र यो किताबले चाहिँ अहिलेसम्म चाहिँ 1,65,000 भन्दा बढी किताब बेचिसक्यो। अब यसबाट पैसा चाहिँ आएको छ, पैसा 10 करोड जति आएको छ। र अब बाँकी 37वटा जिल्लामा यो किताब बेच्दाखेरि चाहिँ झन्डै झन्डै अब हामीले एउटा अनुमान गरेको कुरा के छ भने यो 19-20 करोड रुपियाँको जम्मा हुन्छ होला भन्ने चाहिँ हाम्रो अनुमान हो। अनुमान के को आधारमा गरेको हो भने नेपालको 3 करोड जनसङ्ख्या छ नि, 3 करोड जनसङ्ख्याको 99%ले यो किताब नकिने पनि 1% जनताहरू सचेत होला र ती सचेत जनताहरूले किताब किन्दैनन् नि त भन्ने एउटा अनुमान, एउटा भनौँ न हावाको अनुमान भनौँ अथवा एउटा वास्तविक अनुमान भनौँ, त्यो चाहिँ गरेको हो। र जहाँसम्म अहिलेको अनुमान अनुसार 3 करोड नेपालीको 1% भनेको 3 लाख हुन्छ। 3 लाख नेपालीले यो किताब किनिदिन्छन् भन्ने कुरामा चाहिँ एकदम विश्वास भइसकेको छ। त्यति भयो भने 19-20 करोड रुपियाँ हुन्छ, बढी पनि होला, 20-21 करोड रुपियाँले त्यो कारखाना चाहिँ अहिले सञ्चालनमा आउँछ। र कारखाना अहिले सञ्चालनमा आइसकेको छ, कारखाना अहिले सञ्चालनमा आइसकेको छ।
किनभने त्यसलाई चाहिँ पहिला त मर्मत गर्नुपर्ने थियो, मर्मत गर्नलाई मात्रै पनि एक वर्ष पुरा लाग्यो। एक वर्षमा 25 जना इन्जिनियर र टेक्निसियनहरूको टोलीलाई चाहिँ एक वर्ष पुरा लाग्यो। अनि अहिले 15 किसिमका औजारहरू, साना औजारहरू हामीले गर्न खोजेको सानो किसानको लागि हो, किनभने अहिले ठुलो किसानलाई मद्दत हुने औजार बनाउन सकिँदैन। सानो किसानहरूलाई चाहिने धान रोप्ने, मकै रोप्ने, तरकारी रोप्ने, कोदो रोप्ने, गोडमेल गर्ने, काट्ने, त्यसलाई प्रोसेसिङ गर्ने जस्ता चाहिँ औजारहरूको नमुनाहरू बनाएर त्यहाँ परीक्षण गरिरहेको छ। अब छिट्टै नै त्यहाँ चाहिँ उत्पादन सुरु हुन्छ। यो त भयो एउटा कारखाना चलाउने कुरा, र सबै मिलेर कारखाना चलाउने कुरा। र किताब चाहिँ एउटा माध्यम भयो, किताब चाहिँ एउटा माध्यम भयो। र अब मैले जेसिसका साथीहरूलाई भन्ने कुरा छ, यहाँ एउटा कुरा छ, त्यो कुरा चाहिँ पनि महत्त्वपूर्ण कुरा हो। जेसिसका साथीहरू भनेको सबै युवाहरू हो, सबै युवाहरू हो। बुढो भएको मान्छेले अब यहाँ स्थान पाउँदैन, थाहा छ। अनि जेसिसको उद्देश्य भनेको समाज सेवा गर्ने हो। जेसिसको उद्देश्य समाज सेवा हो, युवाहरूलाई चाहिँ जागरुक बनाउने हो। यो कुरा मलाई थाहा छ। यो अहिलेको अभियान पनि ठ्याक्कै एकदम 100% त्यही हो। यो किताब बेचेर कारखाना चलाएर हामी उद्योगपति हुने होइन। यो कारखाना चलाउन समाज सेवाको लागि हो। यो कारखाना चलाउने उद्देश्य समाज सेवाको लागि। तपाईँहरूले संसारमा कहीँ सुन्नु भएको छैन कारखाना चलाएर समाज सेवा गर्ने भनेर कहीँ सुन्नु भएको छैन। यो कारखाना चलाएर किसानहरूको सेवा गर्ने, किनभने नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या किसानहरूको छ। 80% भन्दा बढी जनता चाहिँ किसानहरू छन् र नेपालको किसानहरू भनेको सानो किसानहरू हो, ठुलो किसान कोही छैन। अनि त्यो सानो किसानहरूको दुःख देखेर सानो किसानहरूलाई औजार राम्रो गतिलो औजार बनाइदियो भने उनीहरूको दुःख अलिकति कम हुन्छ कि भन्ने उद्देश्यले उनीहरूको सेवा गर्नको लागि, त्यो समाज सेवा, किसान सेवा भनौँ न, किसान सेवा गर्नको लागि चाहिँ यो अभियान चालेको हो। त्यसैले जेसिसको उद्देश्यसँग, समाज सेवा गर्ने उद्देश्यसँग यसको चाहिँ ठ्याक्कै मिल्छ। भनेको युवाहरूको सोचाइ परिवर्तन गर्ने, जेसिसले पनि भन्ने कुरा त्यही हो, युवाहरूको चाहिँ सोचाइ परिवर्तन गर्ने। अब सोचाइ परिवर्तन कसरी गर्ने, किन गर्ने? राम्रोको लागि सोचाइ परिवर्तन गर्ने। किनभने नेपालको अर्थतन्त्र बिग्रिनाले अहिले युवाहरूको त्यो सोचाइ चाहिँ एकदम कता कता गइरहेको छ। रोजगारी पाउँदैन, अनेकौँ किसिमका समस्याहरू छन्। त्यस कारणले युवाहरू चाहिँ निराश भइरहेका छन्। हाम्रो धेरै युवाहरू निराश भइरहेका छन्, त्यसैले विदेश पलायन भइरहेका छन्। अब जो चाहिँ नेपालमा बसेर केही गर्छु भनेर कोसिसहरू गरिरहेका छन्, तिनीहरूलाई चाहिँ हौसला दिन कोही छैन। त्यस्ता किसिमका युवाहरूलाई देशको प्रतिभाहरू चाहिँ अब केही गर्न नसकेर पलायन भइरहेका छन्, त्यस्ता युवाहरूलाई चाहिँ हौसला दिनको लागि, त्यो युवाहरूलाई इन्सपायर गरेर प्रेरणा दिएर उनीहरूलाई केही न केही राम्रो काम गर्नको लागि, जीवनमा चाहिँ सङ्घर्ष गर्न सिकाउनको लागि, सङ्घर्ष गरेर राम्रो काम गर्नको लागि, चाहे आफ्नो लागि गर, व्यक्तिगत फाइदाको लागि गरे पनि हुन्छ, केही छैन, चाहे समाजको फाइदाको लागि गर, देशको फाइदाको लागि गरे पनि राम्रो काम गर्नुपर्छ। जीवनमा अनेकौँ किसिमका समस्याहरू आउँछन्, अनेकौँ सोच्दै नसोचेका कुराहरूसँग जुझ्नुपर्ने हुन्छ, सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यसैले सङ्घर्ष गर भनेर उनीहरूलाई एउटा प्रेरणा दिनको लागि मैले मेरो आफ्नो अनुभवको आधारमा मेरो बाल्यकालदेखि अहिलेसम्म मैले गरेका सङ्घर्षका कुराहरू त्यहाँ लेखेको छु। मैले दुःख पाएँ भनेर त्यो रोइक्राई गरेको छैन। मैले जीवनमा कस्तो किसिमको चाहिँ समस्यासँग जुझेँ, र ती समस्याहरूलाई बुझेर समाधान खोज्नको लागि कसरी ती प्रयासहरू गरे, कति प्रयासहरू सफल भए, कसरी सफल भए, कति प्रयासहरू कतिचोटि चाहिँ प्रयास गर्दाखेरि पनि त्यो असफल भए, किन असफल भए, त्यो सफलता र असफलताका कहानीहरू मैले यो किताबमा लेखेको छु र युवाहरूलाई लक्ष्य गरेर लेखेको हो। यो मैले कोही साहित्य लेखेको होइन, कुनै विद्वानहरूको लागि पिएचडी पढेकोहरूलाई एकदम ठुला ठुला विद्वान भनिनेहरूको लागि भनेर यो किताब लेखेको होइन। यो किताब युवाहरूलाई लक्ष्य गरेर युवाहरूको सोचाइ परिवर्तन गर्न सकिन्छ कि भन्ने उद्देश्यले लेखेको हुनाले जेसिसले चाहिँ यो अभियानमा ठुलो सहयोग गर्न सक्छ। मलाई थाहा छ नेपालभरि जेसिसहरूको लाखौँ हजारौँ सङ्ख्यामा जेसिसहरू छन् र जेसिसहरूले यो सन्देश चाहिँ युवाहरूको माझमा पुर्याएर युवाहरूलाई चाहिँ अलिकति प्रोत्साहन दिनको लागि यो किताब पढ्नु भन्ने हिसाबले जेसिसको तर्फबाट जे जति सहयोग गर्न सक्नुहुन्छ त्यो गरिदिनु होला। सधैँ जतासुकै हामी पुर्याउन सक्दैनौँ। तपाईँहरूले यो किताब ठाउँ ठाउँमा पुर्याएर कहीँ लाइब्रेरी हुनसक्छ, कहीँ विद्यालय हुनसक्छ, मुलुकको त्यस्तो ठाउँहरूमा लगेर तपाईँहरूको आफ्नै जेसिसकै मेम्बरहरूले मात्र गरे पनि चाहिँ यो चाहिँ धेरै चाहिँ ठुलो सहयोग हुन्छ। ल यति भन्दै मैले चाहिँ मेरो कुरा यहाँ टुङ्ग्याउन चाहेँ। धेरै कुरा के गर्ने यो बाटोमा, होइन, बाटोमा धेरै कुरा गरेर पनि त्यतिले हावा जस्तो होला। ल यति हो मुख्य कुरा।
धन्यवाद डाक्टर महाबिर पुनज्यू र कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हामी माइक्रोफोन हस्तान्तरण अनुरोध गर्दछु र आफ्नो माइक चाहिँ ग्रहण गरिदिनु हुने म डाक्टर महाबिर पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ए हेलो, हाम्रो मोहन सरको पुस्तक।
ग्रहण गरिदिनु हुने निमित्त म स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूलाई पनि अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित महानुभावहरूलाई आज यस कार्यक्रममा आफ्नो समय बिताउनु भएकोमा धन्यवाद दिँदै आजको औपचारिक कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँदै म अनौपचारिक कार्यक्रम किताब बिक्री कार्यक्रमको लागि म धरान जेसिसका पूर्व अध्यक्ष जेसी मोहन श्रेष्ठजीलाई फ्लोर ह्यान्डओभर गर्न चाहन्छु।
हाम्रो मोहन सरको साथ दिनुभयो, उद्घोषक बन्न चाहनेहरूलाई साथ दिनु है। ल मोहन सर यहीँ हुनुहुन्छ।
धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु धरान जेसिस वर्ष 2025 का महासचिव शुभम शाक्यज्यूलाई। र अब अनौपचारिक रूपमा पुस्तक बिक्री वितरण कार्यक्रम हाम्रो डाक्टर महाबिर पुनज्यूलाई चाहिँ म अगाडि आइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। यहाँ अगाडि आएर बस्नु होला, किताबमा सही गर्न पनि सजिलो हुन्छ। यहाँनिर हजुर, यहाँ अगाडि किताब यहाँ आउँछ, सही गर्ने किताब लिएर आउनु होला। ल पालो पालो है। सबैभन्दा पहिला निवर्तमान अध्यक्ष आयुष्मान शाक्य, किताब लिएर आउनु होला। ल किताब लिएर आउनु होला आयुष्मान शाक्य। त्यहाँबाट पालै पालो है, उहाँले यहाँ हस्ताक्षर गर्नुहुन्छ, हस्ताक्षर गर्नुहुन्छ। ल लिएर आउनुहोस्, यहाँ देखाउनु दिनुहोस्। हो हजुर, त्यहीँ बसिदिनुहोस्। हो हजुर, त्यहाँ उठिदिनुहोस्, फोटो पनि खिच्नुहुन्छ।
अहिले चाहिँ अब हाम्रो जेसिसको तर्फबाट पुस्तक खरिद कार्यक्रम सुरु भएको छ।
आयुष्मान शाक्य धरान जेसिसको निवर्तमान उहाँले एक थान पुस्तक खरिद गरिदिएर यो कृषि औजार कारखानाको लागि सहयोग गर्नुभएको छ। पूर्व राष्ट्रिय कार्यकारी उपाध्यक्ष विष्णु बराल, किताबका वडाध्यक्ष विद्या शाक्य पनि सँगै हुनुहुन्छ। यो प्रत्यक्ष रूपमा पुस्तक खरिद गर्ने अनि यो राष्ट्रिय अभियानमा सहयोग गर्ने कार्यक्रम हो। पूर्ण प्रसाद गोयल, उहाँ चाहिँ सरस्वती बाल आश्रमको सचिवालय प्रमुख हुनुहुन्छ, उहाँलाई पनि म अगाडि बोलाउँछु। पुष्पेन्द्र खड्का, उहाँ पनि आइदिनु होला, तयारीका साथ रहिदिनु होला। हाम्रो धरान जेसिसको उहाँ पर्यटन प्रवर्धन कार्यक्रमको संयोजक हुनुहुन्छ पुष्पेन्द्र खड्का आउँदै हुनुहुन्छ। पुस्तक खरिद गरेर सहयोग गरिदिनु भएकोमा विशेष धन्यवाद। पछाडि धन्यवाद। शाक्य उहाँ धरान जेसिसको महासचिव हुनुहुन्छ, हुन सक्नुहुनेछ। प्रदोष अधिकारी उहाँ जुनियर जेसिसको अध्यक्ष हुनुहुन्छ, आउनुभएको छ र हाम्रो आज कार्यक्रमको संयोजक बहिनीले यसलाई ग्रहण गर्दै हुनुहुन्छ र उहाँ समक्ष पुर्याइदिनु नै हुनेछ। एकदमै राम्रो यो छ। उहाँले पनि एक थान पुस्तक हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। बहादुर श्रेष्ठ विजय गर्दछौँ। सुवर्ण घिमिरे, सन्तोष विश्वकर्मा, मनिषा लिम्बू, धीरज वर्मा, राजकुमार श्रेष्ठ, नन्दा लिम्बू, सीता घले, छत्रकुमार शाक्य, सुरज श्रेष्ठ। यहाँलाई आएर फोटो सेसनमा सरिक भइदिनु हुन र डाक्टर महाबिर नेपालको वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्रको संस्थापक ज्यूलाई हस्ताक्षर गराएर यो फोटो सेसनमा सरिक भइदिनु हुन समेत हामी अनुरोध गर्दछौँ। वडावासी, स्थानीयवासी, बुद्धिजीवी, व्यवसायी महानुभावहरू यहाँहरूलाई पनि आजको कार्यक्रममा सरिक भइदिनु हुनका लागि अनुरोध गर्दछु।
चन्द्र दाई, चन्द्र दाजु यता।
रश्मि दाहाल, विष्णु बराल, ईशा खड्का, सुमन श्रेष्ठ, सुन्दर बदन बहादुर श्रेष्ठ, सन्तोष विश्वकर्मा, सुवर्ण घिमिरे, सन्दीप शाक्यले पनि यो पुस्तक खरिद गरेर राष्ट्रिय महाअभियानमा सहयोग गरिराख्नु भएको छ। धरान जेसिसले धरान जेसिस स्थापना भएको 50 वर्ष पुगेको पुनित अवसरमा र आज फागुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर यो डाक्टर महाबिर पुनको पुस्तक बिक्री वितरण गर्ने र महाबिर पुनसँग प्रत्यक्ष भेट्ने, भलाकुसारी गर्ने, फोटो खिच्ने, उहाँको आत्मवृत्तान्त जीवनी सहितको उहाँले नै लेख्नुभएको यो किताब खरिद गर्ने अवसर जुटाएको छ। यो धरान जेसिसले यस समुदायमा आफ्नो जेसिस सचिवालय भएको स्थानमा यो कार्यक्रमको आयोजना गरेको छ। यस कार्यक्रममा धरान जेसिसका पूर्व अध्यक्ष, समाजसेवी, स्थानीय व्यक्तित्व आदरणीय मुकुन्द नायकले पुस्तक खरिद गर्नुभयो र हाम्रो आजको कार्यक्रमको पनि अगाडि आइदिनु होला।
हाम्रो जेसिस धरान 6 को तर्फबाट चाहिँ यसरी
यो कार्यक्रमको संयोजक रिमा थापा मगर, तपाईँ पनि अगाडि आइदिनुहोस् ल, यो कार्यक्रममा सरिक भइदिनुहोस् र सरिक हुन चाहने व्यक्तित्वहरू अहिले तपाईँहरू आउन सक्नुहुन्छ र सरिक हुन सक्नुहुन्छ र कोही पनि नछुटाउनु, एउटा सुवर्ण अवसर हो।
7वटा पुस्तक
हाम्रो समीपमा हुनुहुन्छ, हाम्रो नजिकमा हुनुहुन्छ। नेपालको वैज्ञानिकको नाम त हामीले सुनेको हो, किताबहरूमा पढेको हो, तर आज उहाँसँग प्रत्यक्ष रूपमा हामीले भेट्ने अवसर पायौँ। यो हाम्रो लागि अभाग्यको कुरा हो र अत्यन्तै सरल व्यक्तित्व हुनुहुन्छ उहाँ। यो वास्तवमा गाउँ गाउँमा इन्टरनेट पुर्याउनदेखि लिएर यो अहिले कृषि औजार निर्माण गर्ने महाअभियानमा एउटा सामाजिक अभियन्ताको रूपमा, सामाजिक व्यक्तित्वको रूपमा, समाजसेवीको रूपमा डाक्टर महाबिर पुन हामीसँग हुनुहुन्छ। धरान जेसिसको 50 वर्ष पुगेको स्वर्ण जयन्तीको अवसरमा र आज फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा यो संयोग पारेर स्वतन्त्र नागरिक समाजसँग सहकार्य गरेर डाक्टर महाबिर पुनलाई प्रत्यक्ष रूपमा हामीले भेट्ने, उहाँको किताब किन्ने र यो राष्ट्रिय अभियानमा सहयोग पुर्याउने जुन अवसर हामीलाई प्राप्त भएको छ, यो अभाग्य हो। तपाईँहरू अहिले यहाँ वरिपरि रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि धरान जेसिस अपिल गर्दछ, अनुरोध गर्दछ र आजको कार्यक्रममा सहभागी भइदिनुका लागि आजको कार्यक्रममा
जेसिसको 50औं वर्षको बर्थडे ल यहाँ सेलिब्रेसन हुँदैछ अन्तिम समयमा। यहाँ हाम्रो डाक्टर साहबको बाहुलेबाट चाहिँ यहाँ केक पनि वितरण हुँदैछ ल।
आयोजना गरेको हो।
अहिले
अहिले स्वतन्त्र नागरिक समाजको समन्वयमा धरान जेसिसले आयोजना गरेको।
यो घुम्ती पुस्तक बिक्री कार्यक्रमको आयोजना गरिएको छ। यो कार्यक्रम सफल भइसकेको छ र महाबिर पुनज्यूलाई एउटा अनुरोध गर्न चाहन्छु, यो धरान जेसिस युवाहरूको संस्था यहाँलाई राम्रोसँग थाहा छ। यो संस्था 50 वर्षको उपलक्ष्यमा हामीले एउटा डकुमेन्ट्री पनि बनाउन लागिरहेका छौँ। यो डकुमेन्ट्रीमा राख्नका लागि यो 50 वर्ष पुगेको उपलक्ष्यमा यहाँले शुभकामना प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ल, शुभकामना।
ल धरान जेसिस 50 वर्ष पुगेको स्वर्ण जयन्तीको अवसरमा चाहिँ आज यहाँ यो धरानमा आएर निमन्त्रणा गर्नुभयो, किताब पनि किनिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु र शुभकामना दिन पनि चाहन्छु। ल धन्यवाद।
मेरो सामुमा ठ्याक्कै हाम्रो धरान जेसिसका अध्यक्ष विदुर सर हुनुहुन्छ। सर हजुरलाई स्वागत छ समीर तामाङ ड्रास्टिक भ्लगमा।
नमस्ते, म
हजुरहरूको आज 50औं तपाईँको चाहिँ नि स्वर्ण जयन्तीको अवसरमा तपाईँ केही भन्न चाहनुहुन्छ?
धन्यवाद समीरजी।
हजुर
धरान जेसिस वर्ष 2025 को अध्यक्ष म विदुर थापा।
हजुर,
हामी धरान जेसिस अहिले 50 वर्षमा पुगेको छ। स्वर्ण जयन्ती हामीले मनाउने क्रममा रहेका छौँ। वर्षभरि नै हामी स्वर्ण जयन्तीका विभिन्न कार्यक्रमहरू गरेर मनाउने गरेका छौँ। त्यसै गरी हामी आज अत्यन्तै खुसी छौँ। डाक्टर महाबिर पुन हामी साथमा हुनुहुन्छ। उहाँको एउटा अभियानमा पनि हामी सरिक हुन पाएका छौँ। यसमा हामी अत्यन्तै खुसी छौँ। यसको लागि सहजीकरण गरिदिनु भएको छ। स्वतन्त्र नागरिक समाज अभियानका संयोजक समीर तामाङज्यूले यहाँलाई धेरै धेरै धन्यवाद आजको यो उपस्थितिको लागि, यो कार्यक्रम गर्ने मौका दिनुभएकोमा। र सम्पूर्ण जेसिस महानुभाव, जेसिस सदस्यहरूलाई म आह्वान पनि गर्न चाहन्छु, यो अभियानमा हामीले जोडिएर राष्ट्र निर्माणका लागि वीरगञ्ज स्थित कृषि कारखाना फेरि पुनः सञ्चालनका लागि जुन एउटा अभियान सुरु गरेको छ, डाक्टर महाबिर पुनले आफ्नो एउटा आत्मकथा लेखेर यसको मार्फतबाट केही उठेको रकमले सो ठाउँमा प्रयोग गरेर पुनः सञ्चालन गर्ने एउटा अभियान सञ्चालन गर्नुभएको छ। यसमा सरिक भइदिन म सबै महानुभावहरूमा अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद।
जेसिसले स्वतन्त्र नागरिक समाजसँग समन्वय गरेर धरान उपमहानगरपालिकाको वडा नम्बर 3 मा यो डाक्टर महाबिर पुनको पुस्तक बिक्री वितरण कार्यक्रम राखेको थियो। यो घुम्ती पुस्तक बिक्री वितरण कार्यक्रममा अहिले 54 थान होइन 55 थान पुस्तक बिक्री भएको छ र सो पैसा रूपबाट 41,250 रुपियाँ हाम्रो अध्यक्ष विदुर थापाबाट आयुष साकेज्यू वा आइटिपी सहितको उपस्थितिमा हस्तान्तरण भइरहेको छ।
ओहो, हस्।
ल धेरै धन्यवाद।